नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म धेरै दिनपछि होइन, विभिन्न कारणहरूले गर्दाखेरि म अलिकति ग्याप भएको थियो। मैले आज एउटा भिडियो लिएर आएको छु धेरै दिनपछि। हामी साना बालबालिकाहरूको खोकीको कारण पत्ता लगाएर उपचार गर्ने प्रयास गर्छौँ र सबैभन्दा कमन कारण भनेको चाहिँ आस्थमा हो। त्यही भएर अब आस्थमा यो हो कि होइन कसरी थाहा पाउने डाक्टर साहब भनेर धेरैजनाले क्वेसन सोध्नुहुन्छ। यसको उत्तर के हुन्छ भन्दा केही सिम्टम हुन्छ, केही लक्षण हुन्छ, बार बार हुने खोकी, घ्यार घ्यार, स्या स्या, खोकी पनि आउने जाने आउने जाने हुन्छ, बेला बेलामा सन्चो हुने फेरि बल्झिने, सन्चो हुने बल्झिने, अनि दौड्यो, खेल्यो, कुद्यो, हाँस्यो, रोयो भने चाहिँ आस्थमा हो भन्न सजिलो हुन्छ। त्यसबाहेक अरू कुरा पनि हेर्छौँ कि अरू बिमारीको जस्तो देखिएन भने पनि हामीले आस्थमा भन्छौँ। केही बच्चाहरूमा खालि आइसोलेटेड खोकी लिएर आउनुहुन्छ क्या, त्यति बेला एकदम त्यो आस्थमा हो कि होइन भन्ने कुरा कन्फ्युजन भएर हामीले चाहिँ डायग्नोस्टिक टुलहरूलाई युज गर्छौँ है। हामीसँग चाहिँ मेनली चाहिँ उमेर अनुसारको डायग्नोस्टिक टुल चाहिँ टेस्टहरू हुन्छ। यो सबभन्दा यता हेर्नुभएको चाहिँ यो असिलोमेट्री भन्ने टेस्ट हो। यो चाहिँ एक प्रकारको यहाँबाट साउन्ड पठाउँछ मसिनले र यो बच्चाहरूको रेगुलर सानो सानो बच्चाहरूले रेगुलर सास फेर्दा त्यो भित्र गएर त्यसबाट हामीले के हेर्छौँ त भन्दा सासको नली कतिको साँगुरो छ र औषधि लाउँदा कति फुल्दो रहेछ त, अब्स्ट्रक्सन विथ रिभर्सिबिलिटी भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ हामीले प्रुभ गऱ्यौँ भने चाहिँ त्यो चाहिँ आस्थमा हो भन्ने चाहिँ कुरा क्लियर हुन्छ। अब अर्को भनेको चाहिँ के छ, अलि ठुलो बच्चामा 8 वर्ष 9 वर्षभन्दा ठुलो बच्चामा कहिलेकाहीँ हामी ठुलो बच्चामा नि असिलोमेट्री गर्छौँ, एकदम ठिक भएको बेलामा चाहिँ यसले अलिक पिक गर्दैन। यो भनेको चाहिँ स्पाइरोमेट्री हो। यसले पनि के गर्छौँ त, यो अलिक जोडले फुक्नुपर्छ, ठुल जोडले र लामो फुकिरहनु पर्ने भएर बच्चाले कहिलेकाहीँ गर्दैन, तर 10-12 वर्षभन्दा 13 वर्ष ठुलो बच्चाहरूले राम्ररी गर्छन्। यसमा पनि हामीले सासको नली साँगुरो छ कि छैन र औषधि लासी कति फुल्छ भनेर हेर्छौँ भने तेस्रो एउटा जाँच चाहिँ यो फेनो भन्ने जाँच हो। यो अलिकति अप्ठ्यारो चाहिँ छ बच्चाहरूमा, धेरै बच्चाहरूले गर्न सकिरहेको हुँदैनन्। यसले चाहिँ सासको नलीभित्र रियाक्सन कस्तो छ भनेर हेर्छौँ। फेनो धेरै छ भने के बुझ्नु पर्यो भन्दा सासको नलीभित्र त्यो आस्थमाको रियाक्सन भइरहेछ भनेर। त्यस कारणले गर्दा आस्थमा थाहा पाउने तरिका केही लक्षणहरू हुन्छ, जाँच गर्दा हामीले केही फाइन्डिङ भेट्छौँ र त्यसपछि चाहिँ हामीले यो बच्चाको उमेर हेरी हेरी यो कुनै मध्ये एउटा जाँच गरेर चाहिँ कन्फर्म गर्छौँ है। मैले यति भन्न खोजेँ। आशा छ यो हजुरहरूलाई भिडियो इन्फर्मेटिभ लाग्यो होला। केही क्वेसन भए राख्नु होला। अब हामी रेगुलर भिडियो चाहिँ सुरु गर्छु म। हस् त, नमस्ते।